सुन है त, हामीलाई सबैजनाले एउटा कुरा के कुरा थाहा छ भन्दाखेरि कि यदि दुईटा भेक्टर हाम्रो XY प्लेनमा छ भने त्यसको क्रस प्रोडक्ट हाम्रो जेड एक्सिसमा जान्छ कि जाँदैन? किनकि हामीलाई थाहा छ कि क्रस प्रोडक्टको जुन डाइरेक्सन हुन्छ त्यो प्लेनसँग हाम्रो पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? त्यो प्लेनसँग हाम्रो के हुन्छ भन? पर्पेन्डिकुलर। ठिक छ। त्यसो भए सुन कि हामीले यहाँबाट के कुरा भन्छौँ कि हिजो मैले तिमीहरूलाई पढाएको थिएँ क्रस प्रोडक्टको डाइरेक्सन, के को डाइरेक्सन? क्रस प्रोडक्टको डाइरेक्सन। त्यसो भए यहाँबाट तिमीहरू मलाई भन एउटा कुरा कि यदि हाम्रो ए भन्ने भेक्टर चाहिँ तिम्रो एक्स एक्सिसतिर छ, बी भन्ने भेक्टर हाम्रो वाई एक्सिसतिर छ भने तिमीहरू मलाई भन कि ए क्रस बी को डाइरेक्सन कतातिर जान्छ भन? ए क्रस बी को डाइरेक्सन कतातिर भन त? यो पोइन्टबाट ठ्याक्कै कतातिर, माथितिर हो कि नै भन? यो पोइन्टबाट कतातिर भन त? जेड एक्सिसतिर जान्छ कि जाँदैन? एकचोटि कपीमा गर न तिमीहरू। यदि ए भेक्टर र बी भेक्टर यदि हाम्रो XY प्लेनमा छ भने यो दुईटाको क्रस प्रोडक्ट यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? ए सबैजना भन त, यता हेर त।
Yes sir.
म तिमीहरूलाई यहाँबाट के भन्छु सुन, यता हेर सबैजना कि मानौँ है त, यता हेर, मलाई हेर कि मानौँ यो चाहिँ हाम्रो ए भन्ने भेक्टर, ठिक छ, यो चाहिँ हाम्रो बी भन्ने भेक्टर छ भने ए क्रस बी को डाइरेक्सन माथितिर र बी क्रस ए को डाइरेक्सन कतातिर भन त? तलतिर हो कि होइन? त्यसो भए हेर, यता हेर कि म तिमीलाई के भन्छु कि यदि ए भेक्टर र बी भेक्टर यदि हाम्रो XY प्लेनमा छ भने यसको हरेक रिजल्टेन्ट हाम्रो कुन प्लेनमै हुन्छ भन त? XY प्लेनमै हुन्छ कि हुँदैन? तर तिमीहरू मलाई भन कि यसको क्रस प्रोडक्ट XY प्लेनमै हुन्छ कि यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ भन त?
प्लेनसँग।
प्लेनसँग पर्पेन्डिकुलर।
प्लेनसँग पर्पेन्डिकुलर।
त्यसो भए सुन, यो ए र यो बी छ भने मलाई भन ए क्रस बी को डाइरेक्सन माथितिर भयो भने मलाई भन कि यो हाम्रो पेन्सिलले ए क्रस बी को डाइरेक्सन दिन्छ भने यो ए क्रस बी र ए बिचको एङ्गल कति भन?
90।
ए क्रस बी र बी बिचको एङ्गल कति भन? 90। र ए क्रस बी र यो प्लेनमा भएको यो जति पनि रिजल्टेन्ट हुन्छ ए प्लस बी बिचको, ए माइनस बी बिचको, माइनस ए प्लस बी बिचको र माइनस ए माइनस बी बिचको सबैसँग हाम्रो यो ए क्रस बी के हुन्छ? पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? त्यसो भए सुन कि ए क्रस बी मात्र पर्पेन्डिकुलर हुन्छ, जुन बी क्रस ए तलतिर जान्छ यो बी क्रस ए हाम्रो यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन भन त? हुन्छ कि नै भन?
हुन्छ।
त्यसो भए म यहाँबाट एउटा कुरा लेख्छु, तिमीहरू बुझ्छौ कि नै भन्नु है त, बुझ्छौ कि नै? ल म तिमीहरूलाई एउटै कुरा भन्छु कि डट प्रोडक्टमा मैले तिमीहरूलाई के पढाएको छु कि यदि दुईटा भेक्टर हाम्रो पर्पेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट हमेसा कति हुन्छ भन? जिरो हुन्छ कि हुँदैन? हमेसा कति हुन्छ भन त? जिरो। हमेसा कति हुन्छ भन त? जिरो। ठिक छ, यो हाम्रो XY plane थियो होइन। ल त्यसो भए म यहाँबाट तिन चारवटा कुरा लेख्छु है त। सबभन्दा पहिला लेख्छु म ए भेक्टर, त्यसपछि लेख्छु बी भेक्टर, त्यसपछि लेख्छु यो ए भेक्टर प्लस बी भेक्टरको बिचको रिजल्टेन्ट, त्यसपछि म लेख्छु ए भेक्टर र माइनस बी भेक्टरको बिचको रिजल्टेन्ट। यतातिर चाहिँ म के लेख्छु? ए भेक्टर बी भेक्टर, यता पनि म ए प्लस बी लेख्छु र यता पनि म लेख्छु ए माइनस बी। त्यसो भए अब म एउटा काम चाहिँ के गर्छु सुन कि यो ए को बी को A plus B A minus B यो सबैको हाम्रो डट प्रोडक्ट, यो सबैको हाम्रो डट प्रोडक्ट म केसँग गर्छु भन्दाखेरि सुन, म चाहिँ केसँग गर्छु भन्दाखेरि है, म चाहिँ केसँग गर्छु भन्दाखेरि सुरुमा ए क्रस बीसँग, यहाँ चाहिँ सुरुमा यो सबैको डट प्रोडक्ट म केसँग गर्छु भन त? ए क्रस बीसँग। ठिक छ, यो पनि हाम्रो केसँग भन त? ए क्रस बीसँग। र यसको डट प्रोडक्ट चाहिँ म सबैको केसँग गर्छु भन त? बी क्रस एसँग। केसँग भन त तिम्रो? बी क्रस एसँग। केसँग भन त तिम्रो? बी क्रस एसँग। ल मलाई भन यो चार आठवटैको एन्सर हाम्रो एक लाइनमा कति हुन्छ भन त?
जिरो।
जिरो हुन्छ भन्ने कुरा बुझ्छौ कि नै तिमीहरू सबैजना? यो सबैको हाम्रो एन्सर चाहिँ कति हुन्छ भन? जिरो। किन जिरो हुन्छ भन त? यो सबैको, यो मैले लिएर जाउनु कसको बजा बजै गर्छ, फोन आइरहेछ तिम्रो हो। सुन, यो सबैको एन्सर, यो सबैको एन्सर चाहिँ हाम्रो जिरो हुन्छ।
यो सबै बिचको एङ्गल 90 डिग्री।
किन जिरो हुन्छ त्यो कुरा बुझ्यौ कि नै भन त तिमीहरू?
किनकि हामीलाई थाहा छ कि यो ए क्रस बी र बी क्रस ए यो प्लेनमा एक्सवाई प्लेनमा भएको यो जुन हाम्रो भेक्टरहरू छ यो भेक्टरसँग के छ भन त पर्पेन्डिकुलर छ कि छैन? र यदि दुईटा भेक्टर पर्पेन्डिकुलर भयो भने तिनीहरूको डट प्रोडक्ट हमेसा कति हुन्छ भन सबैजना?
0।
जिरो। ल यो कुरा बुझ्यौ कि नै भन त? बुझेनौ भने भन, म फेरि भन्छु, तर बुझ्नुपर्ने हो जस्तो लाग्छ।
बुझ्यो सर।
बुझ्यौ होइन? ए सबैजना बुझ्यौ कि नै भन त? हेर हामीलाई थाहा छ सबभन्दा पहिलो कुरा कि ए भेक्टर र बी भेक्टर यदि हाम्रो एक्सवाई प्लेनमा छ भने त्यसको जति पनि तिमी रिजल्टेन्ट बनाऊ, जे जे बिचको रिजल्टेन्ट बनाऊ, त्यो हरेक रिजल्टेन्ट हाम्रो कुन एक्सवाई प्लेनमै हुन्छ कि हुँदैन? कुन प्लेनमै हुन्छ भन त? एक्सवाई प्लेनमै। र हामीलाई थाहा छ कि क्रस प्रोडक्ट हाम्रो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ कि नै भन न, हो कि होइन? क्रस प्रोडक्ट जुन हुन्छ हाम्रो त्यो प्लेनसँग के हुन्छ भन? पर्पेन्डिकुलर। त्यही भएर हामीले के भन्छौँ हाम्रो डट प्रोडक्ट कति हुन्छ भन? जिरो। ल यति कुरा क्लियर छ होइन सबैलाई? Hello hello hello,
Yes sir.
Yes sir.
Yes sir.
छ नि होइन? कन्फिडेन्सका साथ भन्दै भन्दैनौ त यार। के र यो बी क्रस ए, हेर न सिम्पल कुरा कि ए भेक्टर र बी भेक्टर यदि हाम्रो एक्सवाई प्लेनमा छ भने यसको तिमी जतिसुकै रिजल्टेन्ट बनाऊ यो सबै रिजल्टेन्ट तिम्रो कुन प्लेनमै हुन्छ? एक्सवाई प्लेनमै हुन्छ कि हुँदैन? कुन प्लेनमै हुन्छ भन त? एक्सवाई प्लेनमा हुन्छ कि हुँदैन? त्यसो भए मलाई भन, तर हामीलाई थाहा छ कि क्रस प्रोडक्ट त यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ। यदि ए क्रस बी गर्छौ भने ए क्रस बी चाहिँ हाम्रो ठ्याक्कै यो है त बिचबाट सेन्टरबाट माथि आकाशतिर र बी क्रस ए ठ्याक्कै भित्र तिम्रो जमिनतिर चाहिँ जान्छ कि जाँदैन? र यो ए क्रस बी र बी क्रस ए हाम्रो यो प्लेनमा भएको जति पनि भेक्टर छ सबैसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? र पर्पेन्डिकुलर भयो भने दुईटा भेक्टरको बिचको डट प्रोडक्ट जिरो हुन्छ, हुन्छ कि नै भन त? है ल ल अब लेख त्यसो भए अब हेडिङ बनाऊ एरिया अफ प्यारलेलोग्राम भनेर।
हुन्छ।
अब हेडिङ चाहिँ के बनाऊ? एरिया अफ के भन त तिम्रो? प्यारलेलोग्राम भनेर। एरिया अफ के भन तिम्रो? प्यारलेलोग्राम भनेर है त। ल यहाँबाट एउटा कुरा सुन सबैजना है त कि प्यारलेलोग्रामको अब हामीले के निकाल्छौँ भन त? एरिया। ल मानव हामीसँग दुईटा भेक्टर छ, सुन है सबजना, मानव हामीसँग कतिवटा भेक्टर छ? दुईटा भेक्टर। त्यसो भए एउटा मानव यतातिर हामीसँग ए भन्ने भेक्टर छ, सुन मानव यतातिर चाहिँ हाम्रो एउटा ए भन्ने भेक्टर छ र अर्को मान यतातिर चाहिँ हाम्रो के छ भन त? बी भन्ने भेक्टर। अर्को यतातिर चाहिँ हाम्रो के छ भन त? बी भन्ने भेक्टर। त्यसो भए यो चाहिँ तिम्रो ए भन्ने भेक्टर, यो चाहिँ तिम्रो बी भन्ने भेक्टर, यो दुईटाको बिचको एङ्गल मान थिटा छ भने ल सबभन्दा पहिला मलाई भन कि बी भेक्टरको प्रोजेक्सन ए भेक्टर माथि कहाँसम्म जान्छ भन त सबभन्दा पहिला?
Perpendicular.
Perpendicular line.
ओ great good. हामीले के भन्छौँ कि जहाँसम्म पर्पेन्डिकुलर लाइन जान्छ त्यहीसम्म हाम्रो ए भेक्टरको प्रोजेक्सन चाहिँ कहाँसम्म जान्छ भन त? बी भेक्टरसम्म। ठिक छ, कहाँसम्म भन? बी भेक्टरसम्म। त्यसो भए यति चाहिँ हाम्रो के हुन्छ भन त? बी कस थिटा हुन्छ कि हुँदैन? त्यसो भए मलाई भन यो चाहिँ यति चाहिँ हाम्रो के हुन्छ भन? यो चाहिँ हाम्रो के हुन्छ? B sine theta. र यो बी साइन थिटा भयो भने हामीलाई थाहा छ यो पनि कति नै हुन्छ भन? बी साइन थिटा हुन्छ कि नै भन त?
हुन्छ।
हुन्छ। त्यसो भए म यहाँबाट तिमीहरूलाई के भन्छु, यो चाहिँ हाम्रो कति भयो भन? B sine theta, B sine theta. अब यहाँबाट सुन कि यदि हामीले यो स्ट्रक्चरलाई यसरी कम्प्लिट गर्ने हो भने हामीले के भन्छौँ, यो स्ट्रक्चर हाम्रो के बन्न जान्छ भन?
प्यारालोग्राम।
के बन्न जान्छ भन त? हाम्रो प्यारलेलोग्राम। के बन्न जान्छ भन त तिम्रो प्यारलेलोग्राम। सो भए सुन, र हामीलाई सबैजनालाई थाहा छ एउटा कुरा कि प्यारलेलोग्रामको एरिया निकाल्ने फर्मुला कति हुन्छ भन त?
1 upon 2 base into 1. Base.
AB sine theta.
Base into height मात्र, base into height.
Base into height भन न पहिला बाबु रे। त्यसो भए बेस भनेको के? जुन माथि हाम्रो प्यारलेलोग्राम हुन्छ, यो हाम्रो बेस हो कि होइन? त्यसो भए हामीले के भन्छौँ, बेस भनेको हाम्रो ए भेक्टरको म्याग्निट्युड, हाइट भनेको हाम्रो बी साइन थिटा हो कि होइन? जहाँबाट हामीले के भन्छौँ कि प्यारलेलोग्रामको एरिया हाम्रो कति आयो भन त? AB sine theta. र एबी साइन थिटा भनेकै हाम्रो ए र बी को क्रस प्रोडक्टको म्याग्निट्युड हो कि होइन? ए र बी को हाम्रो क्रस प्रोडक्टको के हो भन त? म्याग्निट्युड। के हो भन त तिम्रो म्याग्निट्युड। त्यसो भए यहाँबाट के कुरा बुझ्यौँ भन त कि खासमा दुईटा भेक्टरको क्रस प्रोडक्टको म्याग्निट्युडले नै हाम्रो प्यारलेलोग्रामको के दिन्छ भन? एरिया।
एरिया।
प्यारलेलोग्रामको के दिन्छ भन त? एरिया।
एरिया।
ठिक छ। ल अब सुन, त्यसो भए अब तिमीलाई दुईटा तरिकाले सोध्छ है त। कतिवटा तरिकाले सोध्छ? दुईटा तरिकाले। एकचोटि तिमीलाई खाली दिन्छ साइड, एकचोटि तिमीलाई खाली के दिन्छ भन त? साइड। त्यसो भए मान न साइड तिमीलाई दियो ए भेक्टर र के दियो भन त? बी भेक्टर। र एकचोटि तिमीलाई के दिन्छ भन त? डायगोनल। एकचोटि तिमीलाई के दिन्छ भन त? डायगोनल। के दिन्छ तिमीलाई भन त? डायगोनल। र तिमीलाई के निकाल्न भन्छ भन त? प्यारलेलोग्रामको एरिया। तिमीलाई के निकाल्न भन्छ भन त? प्यारलेलोग्रामको एरिया। त्यसो भए सुन कि जति बेला तिमीलाई साइड दिन्छ, जति बेला तिमीलाई के दिन्छ भन त? साइड दिन्छ र प्यारलेलोग्रामको एरिया निकाल्न भन्यो भने तिमी के गर्छौ भन त? एरिया अफ प्यारलेलोग्राम निकाल्न भन्यो भने तिमी सिधा के गर्छौ भन त? साइडको क्रस प्रोडक्टको के निकालिदिन्छौ भन? म्याग्निच्युड हो कि होइन? तर जति बेला तिमीलाई डायगोनल दिएर चाहिँ एरिया निकाल्न भन्यो भने एरिया अफ प्यारलेलोग्राम बराबर के गर्छौ? अगाडिमा के पनि लगाइदिन्छौ? हाफ D1 cross के गरिदिन्छौ भन त? D2। Half D1 cross के गरिदिन्छौ भन त? D2। अगाडिमा के पनि लगाइदिन्छौ भन त? हाफ पनि लगाइदिन्छौ। एक कुरा बुझ्यौ कि नै भन त? यदि तिमीलाई साइड दिएर प्यारलेलोग्रामको एरिया निकाल्न भन्यो भने तिमीले सिधै के गर्छौ भन त? साइडको क्रस प्रोडक्टको म्याग्निच्युड निकालिदिन्छौ। तर डायगोनल दिएर प्यारलेलोग्रामको एरिया निकाल्न भन्यो भने अगाडिमा के पनि लगाइदिन्छौ भन? हाफ। अगाडिमा के पनि लगाइदिन्छौ भन त? हाफ। ल सुन, म एउटा कुरा भन्छु तिमीहरूलाई, सबैजना सुन, यो कसरी भयो त्यो पनि हेरिहाल न।
सर अलि माथि गरिदिनु त,
के रे बाबु?
अलि माथि गरिदिनु न। ठिक छ।
ल एकचोटि तिमीहरू यता हेर त सबैजना राम्रो।
सर योभन्दा
ल के ल यार, नरिसाउन यार।
सर त्योभन्दा अगाडि अघि पढाउँदै हुन्छ नि सर, त्यो बुझिएन सर।
योभन्दा अगाडि के यो बुझेनौ?
त्यो अँ एकपल्ट बुझाउनु नि सर।
यो बुझेनौ? कहाँ थियो र बाबु तिमी यार? सबैजनाले त बुझ्यो भने त्यति बेला। ल सुन सुन, सबभन्दा पहिलो कुरा मलाई भन कि यदि दुईटा भेक्टर XY प्लेनमा छ भने यो दुईटाको तिम्रो रिजल्टेन्ट, हरेक रिजल्टेन्ट कुन प्लेनमै हुन्छ भन त?
XY प्लेनमा।
XY प्लेनमा हुन्छ। तर हामीलाई थाहा छ जुन क्रस प्रोडक्ट हुन्छ त्यो यही प्लेनमा हुन्छ कि यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ?
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर। यो प्लेनसँग पर्पेन्डिकुलर भयो भने त्यो हाम्रो क्रस प्रोडक्ट ए सँग बी सँग A plus B A minus B र यो प्लेनमा भएको जति पनि भेक्टर हुन्छ सबसँग पर्पेन्डिकुलर हुन्छ कि हुँदैन? त पर्पेन्डिकुलर भयो भने हामीले डट प्रोडक्ट गर्दाखेरि कति गर्छौँ? दुईटा भेक्टरको डट प्रोडक्ट हाम्रो कति हुन्छ? जिरो हुन्छ कि हुँदैन? हेर न, यो सबै यदि हाम्रो XY प्लेनमा छ भने यो दुईटाको क्रस प्रोडक्ट कुन एक्सिसमा? जेड एक्सिसमा जान्छ कि जाँदैन भन? जेड एक्सिसमा जान्छ कि जाँदैन भन? र यदि हामीलाई थाहा छ कि यदि पर्पेन्डिकुलर भयो भने त्यही भएर यो सबैको डट प्रोडक्ट हाम्रो कति हुन्छ भन? जिरो। अब बुझ्यौ?
Yes sir, yes sir.
ल ल अब सुन है त, तिमीहरू एकचोटि यता सबैजना ध्यान दिएर हेर त, सबैजना यता हेर। ल म तिमीहरूलाई के भन्छु कि मानव हामीसँग यतातिर एउटा ए भन्ने भेक्टर छ, ठिक छ। यतातिर चाहिँ तिम्रो के छ? ए भन्ने भेक्टर छ र यतातिर मानव तिम्रो चाहिँ बी भन्ने भेक्टर छ। यतातिर मानव चाहिँ तिम्रो बी भन्ने भेक्टर छ। हामीलाई सबैजनाले, मैले तिमीहरूलाई पढाएको छु, प्यारलेलोग्रामले के भन्छ भन त कि दुईटा भेक्टर यदि चाहिँ एक अर्कासँग चाहिँ हामीले टेल टु टेल जोड्यौँ भने रिजल्टेन्ट यही दुईटा भेक्टरको कहाँबाट जान्छ?
बिचतिरबाट।
बिचतिरबाट।
बिचतिरबाट। त्यसो भए मलाई भन ठ्याक्कै बिचैबाट कति बेला जान्छ?
भेक्टर इक्वल भयो भने म्याग्निट्युड।
Magnitude.
Magnitude same भयो।
हो एकदम।
Equal equal.
र कम र बढी भयो भने कतातिरबाट? कमतिरबाट कि बढीतिरबाट भन?
बढी।
बढीतिरबाट।
बढीतिरबाट।
ल त्यसो भए सुन, यो हाम्रो के भन त यो दुईटाको बिचको रिजल्टेन्ट हो कि होइन? अब दुईटैको अगाडिमा केही छैन भने प्लस। त्यसो भए यो रिजल्टेन्ट हाम्रो के के को बिचको हो भन त? प्लस ए भेक्टर र प्लस बी भेक्टरको बिचको हो कि होइन? र यदि हामीले यो स्ट्रक्चरलाई यसरी जोड दिने हो भने, यदि हामीले यो स्ट्रक्चरलाई यसरी जोड दिने हो भने यही स्ट्रक्चर हाम्रो के बन्छ एउटा भन त? प्यारलेलोग्राम बन्छ कि बन्दैन? जुन प्यारलेलोग्रामको यो रिजल्टेन्ट भनेको के हुन्छ भन त?
Yes sir.
डायगोनल हुन्छ कि हुँदैन? त्यसो भए यसलाई म भनिदिन्छु D1 diagonal. कुन डायगोनल भनिदिन्छु? D1 diagonal. त्यसो भए सुन तिमीहरू कि म एउटा काम के गर्छु, सुन है, म एउटा काम के गर्छु कि यो ए भन्ने भेक्टरलाई नेगेटिभ भेक्टर बनाइदिन्छु।
भन्ने भेक्टरलाई चाहिँ म नेगेटिभ भेक्टर बनाइदिन्छु, यानि कि यो चाहिँ तिम्रो कति हुन्छ भन त माइनस ए वाला भेक्टर हो कि होइन? र तिमीहरू मलाई भन कि यो प्लस बी र माइनस ए बिचको जुन रिजल्टेन्ट हुन्छ त्यो रिजल्टेन्ट पनि यही दुईटाको बिचतिरबाट कतैबाट जान्छ कि जाँदैन?
जान्छ सर।
जान्छ कि जाँदैन? त्यसो भए मलाई भन कि यो रिजल्टेन्ट हाम्रो के के को बिचको हो? यो रिजल्टेन्ट हाम्रो के के को बिचको हो भन त?
Minus.
ए भेक्टर र plus be vector बिचको हो कि होइन?
Minus A vector plus B vector.
Plus B vector.
तिमीहरूलाई म एउटा कुरा भन्छु सुन त, कि यो जुन हाम्रो अर्को वाला डायगोनल छ यो प्यारलेलोग्रामको, यो जति हुन्छ यो पनि त्यति नै हुन्छ कि हुँदैन? किनकि दुइटै प्यारलल छ कि नै भन त, भन न।
Yes sir.
यो हाम्रो
Yes sir.
हुन्छ।
यो D2 diagonal तिम्रो ठ्याक्कै यो रिजल्टेन्ट जति नै हुन्छ कि हुँदैन? यो दुईटा हाम्रो सेम हुन्छ कि नै? यो कुरा बुझ्छौ कि नै तिमीहरू भन त? Hello hello.
Yes sir.
बुझ्छ।
Yes
त्यसो
Parallel
sir.
भए हो, त्यसो भए यसलाई म के D2 वाला डायगोनल भन्न मिल्छ भन त? यो हाम्रो D2 वाला डायगोनल यसलाई म भन्छु भने बुझ्छौ तिमीहरू?
Yes sir. Me.
हजुर सर।
Yes sir.
बुझ्छौ होइन? ल त्यसो भए सुन, अब म एउटा काम चाहिँ के गर्छु सुन सबैजना, कि अब म एउटा काम के गर्छु कि यो D1 र D2 को क्रस प्रडक्ट गरिदिन्छु। D1 र D2 को यो दुईटा डायगोनलको चाहिँ म के गरिदिन्छु, क्रस प्रडक्ट गरिदिन्छु, ठिक छ। त्यसो भए यहाँबाट के सुन कि D1 cross D2। त्यसो भए मलाई भन D1 भनेको तिम्रो कति भन त? D1 भनेको कति छ भन त? A
A vector plus B vector.
Vector A plus
A vector plus plus B vector.
होइन, यसको क्रस प्रडक्ट चाहिँ हामीले केसँग गर्छौँ भन त? D2 भनेको minus A cross minus A plus बीसँग हो कि होइन? ठिक छ। त्यसो भए सुन कि अब हामीले यहाँबाट के गर्छौँ कि यो D1 cross कति भन त D2, D1 cross कति भन त तिम्रो D2 बराबर। अब एउटा कुरा काम गरौँ, यो पहिला चाहिँ ए भेक्टरले दुईटाको क्रस प्रडक्ट गरौँ र त्यसपछि बीले यो फेरि दुईटाको गरौँ। ल मलाई भन त्यसो भए कि एले एसँग कति, एले एसँग गर अथवा एले माइनस एसँग गर, हाम्रो कति जिरो आउँछ कि आउँदैन? I cross I र I cross minus I भनेकै जिरो हो कि होइन? किनकि I क्रस I बिचको एङ्गल 0 डिग्री छ भने I cross minus आईको बिचको एङ्गल 180 हो कि नै भन त?
हो।
त्यसो भए ए को माइनस एसँग क्रस प्रडक्ट जिरो, त्यसो भए ए को प्लस बीसँग कति भन, यो हाम्रो कति हुन्छ भन त? A cross B, A cross B हुन्छ कि नै भन? त्यसो भए अब लेख, अब प्लस बीसँग, प्लस बी र माइनस ए को कति भन त? माइनस यो बी क्रस ए हुन्छ कि हुँदैन? र बी को बीसँग कति? जिरो। ल यति कुरा बुझ्यौ तिमीहरू भन त सबजना? Hello hello.
Yes sir.
Yes sir.
हजुर सर।
मलाई भन यहाँबाट कि हामीले पढाएको छ माइनस बी क्रस ए को ठाउँमा, माइनस बी क्रस ए को ठाउँमा के हामीले ए क्रस बी लेख्न पाइन्छ? किनकि ए क्रस बी भनेको माइनस बी क्रस ए हो कि होइन? भन भन।
Yes sir.
ठिक छ। त्यसो भए यहाँबाट सुन, D1 cross कति भन D2 बराबर के हामीले यहाँबाट लेख्छौँ भन त? ए क्रस बी बराबर प्लस बी क्रस ए को ठाउँमा हामीले कति ए क्रस बी नै लेख्न पाइन्छ कि पाइँदैन भन? त्यसो भए यो कतिवटा ए क्रस बी भन त? दुईटा ए क्रस बी भयो कि भएन? त्यसो भए यहाँबाट अब सुन कि अब हामीले यहाँबाट के लेख्छौँ कि ए क्रस बीलाई म यतातिर राख्छु भने यो मल्टिप्लाई टूमा छ, उतातिर डिभाइडमा जान्छ कि जाँदैन? यानि कि हाफ हाम्रो कति हुन्छ D1 cross D2 हुन्छ कि हुँदैन? र यदि तिमीलाई म्याग्निच्युड चाहियो भने दुइटै साइडबाट के लगाइदिन्छौ? यसरी मोडुलस लगाइदिन्छौ कि नै भन? त्यसो भए अब यहाँबाट एउटा कुरा मलाई भन, यो हाम्रो चाहिँ प्यारलेलोग्रामको के हो भन त? यो चाहिँ हाम्रो प्यारलेलोग्रामको के हो भन त? साइड हो कि होइन? र यो चाहिँ हाम्रो प्यारलेलोग्रामको डायगोनल हो कि होइन? यो चाहिँ हाम्रो प्यारलेलोग्रामको के हो भन त? साइड हो। र यो चाहिँ हाम्रो प्यारलेलोग्रामको के हो भन त? डायगोनल। के हो भन त तिम्रो डायगोनल। हामीलाई सबैजनालाई थाहा छ एउटा कुरा कि प्यारलेलोग्रामको एरिया भनेको हाम्रो हेर त कि त साइड तिमीलाई दिएको छ भने हेर न, दुईटा साइडको क्रस प्रोडक्टको कि त म्याग्निच्युड निकाल्छौ कि त हामीले के डायगोनल दियो भने यसरी निकाल्छौ, निकाल्छौ कि नै भन त? हेलो हेलो, अब बुझ्यौ कि नै भन त यो कहाँबाट आयो भनेर?
बुझ्यो सर।
फेरि सुरुबाट बुझाइनु न।
Yes sir.
के अरे बाबु रे,
Sir फेरि।
फेरि सुरुबाट।
फेरि सुरुबाट तिम्रो ध्यान कहाँ छ यार? सुरुदेखि त म भनिरहेको छु त यार। एउटै कुरा सोध्छौ 10 चोटि यार। सुन सुन, सबभन्दा पहिला त्यही भएर हामीले यहाँबाट के भन्छौँ कि यदि तिमीलाई साइड दियो भने र एरिया निकाल्न भन्यो भने सिधै साइडको क्रस प्रोडक्टको म्याग्निच्युड निकाल्छौ, तर डायगोनल दियो भने अगाडिमा के पनि लगाइदिन्छौ भन त? हाफ पनि लगाइदिन्छौ कि नै भन, हो कि होइन?
Yes sir.
ल हेर, सबभन्दा पहिला है बाबु यता हेर, तिम्रो ध्यान कहाँ हुन्छ यार। हेर, यो हाम्रो ए भन्ने भेक्टर, यो हाम्रो बी भन्ने भेक्टर, यो दुइटालाई टेल टु टेल जोड्यौँ भने प्यारलेलोग्रामले के भन्छ कि रिजल्टेन्ट हाम्रो दुईटा भेक्टरको कहाँबाट जान्छ, बिचतिरबाट जान्छ कि जाँदैन? त्यसो भए यो हाम्रो के रिजल्टेन्ट के के को बिचको, प्लस ए र प्लस बी बिचको हो कि होइन? र यो स्ट्रक्चरलाई यसरी कम्प्लिट गर्छ भने यो स्ट्रक्चर हाम्रो के बन्छ, प्यारलेलोग्राम बन्छ कि बन्दैन? त्यसो भए मलाई भन, र प्यारलेलोग्राम बन्यो भने यो रिजल्टेन्ट प्यारलेलोग्रामको एउटा डायगोनल हो कि होइन? त्यसो भए सुन कि हामीलाई थाहा छ यो जुन डायगोनल D2 छ, यो D2 diagonal हाम्रो ठ्याक्कै यो जति नै हुन्छ कि हुँदैन? त्यसो भए र यो हाम्रो के के को बिचको रिजल्टेन्ट माइनस ए र प्लस बी बिचको रिजल्टेन्ट हो कि होइन? र अब हामीले अरू केही गरेनौँ, यही दुईटा डायगोनलको क्रस प्रोडक्ट गरिदियौँ, यही दुईटा डायगोनलको हामीले के गरिदियौँ, क्रस प्रोडक्ट गरिदियौँ। ल बुझ्यौ होइन अब? ल सुन, त्यसो भए अब एउटा क्वेसन लेख है त।
हजुर भयो।
त्यसो भए यहाँबाट तिमीले के कुरा बुझ्यौ कि यदि तिमीलाई साइड दिएर प्यारलेलोग्रामको एरिया निकाल्न भन्यो भने तिमी के गर्छौ भन त, सिधै साइडको क्रस प्रोडक्टको म्याग्निच्युड निकाल्छौ, तर डायगोनल दियो भने अगाडिमा के पनि लगाइदिन्छौ भन त, यसरी हाफ पनि, के पनि लगाइदिन्छौ, हाफ पनि। त्यसो भए एउटा क्वेसन लेख, find the area of a parallelogram, find the area of a के भन त, parallelogram whose diagonals, whose हामीले के भन्छौँ भन त, whose find the area of a parallelogram whose diagonals are given as, whose diagonals are given as, ठिक छ। जहाँबाट तिमीलाई के दिएको छ, यो D1 भन्ने डायगोनल, D1 भन्ने डायगोनल तिमीलाई कति दिएको छ, 2i plus कति भन त 2j, र D2 भन्ने डायगोनल हाम्रो कति दिएको छ भन त, 2i minus कति भन त 2j, 2i minus कति भन त तिम्रो 2j। ल चारवटा अप्सन लेख, चारवटा अप्सन लेख, 2 सेन्टिमिटरको स्क्वायर, 4 सेन्टिमिटरको स्क्वायर, 8 सेन्टिमिटरको स्क्वायर र 16 सेन्टिमिटरको स्क्वायर। ल के हुन्छ एन्सर भन त सबैजना,
Option C B B B 4 4.
4
कति हुन्छ है बाबु भन सबजना,
4 cm square.
4
कसरी
4 हुन्छ।
कसरी?
1 D1 into D2.
1 by 2 d1 into d2.
ल ठिकै छ। सुन, सबभन्दा पहिलो कुरा यहाँबाट हेर कि हामीले यहाँबाट के कुरा भन्छौँ, हामीले यहाँबाट के कुरा भन्छौँ कि प्यारलेलोग्रामको सुन क्रस प्रडक्टको म्याग्निच्युड हामीलाई थाहा छ कि यदि तिमीलाई डायगोनल दिएर प्यारलेलोग्रामको एरिया निकाल्न भन्यो भने र डायगोनल दिएको छ भने अगाडिमा के पनि लगाइदिन्छौँ भन त, अगाडिमा के पनि लगाइदिन्छौँ, हाफ पनि लगाइदिन्छौँ कि नै भन, हाफ D1 cross कति भन त D2, half D1 cross कति भन त तिम्रो D2। हेर हामीलाई सबैजनालाई एउटा कुरा के कुरा थाहा छ कि यदि डायगोनल दिएर प्यारलेलोग्रामको एरिया निकाल्न भन्यो भने हामी के गर्छौँ, अगाडिमा हाफ लगाइदिन्छौँ। हेर त्यसो भए दुईटा डायगोनलको क्रस प्रडक्टको म्याग्निच्युड यदि हामीले निकाल्छौँ भने हामीलाई के कुरा थाहा छ भन्दाखेरि सुन कि क्रस प्रडक्टको म्याग्निच्युड हामी दुईटा तरिकाले निकाल्छौँ। सबभन्दा पहिलो त हामी सिधै क्रस प्रडक्टै गरिदिन्छौँ, हामीले सिधै के गरिदिन्छौँ भन क्रस प्रोडक्टै गरिदिन्छौँ। र अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि है त, अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि कि मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट निकाल्छौँ कि निकाल्दैनौँ भन। त्यसो भए पहिला त सिधै गरौँ। हेर हामीलाई सबैजनालाई थाहा छ यहाँबाट अगाडिमा हाफ D1 भनेको तिम्रो कति भन त 2i plus कति हुन्छ भन त 2j, र यसको क्रस प्रोडक्ट हामीले केसँग गर्छौँ भन त 2i minus 2j सँग, 2i minus केसँग भन त तिम्रो 2j सँग, 2i minus केसँग भन त तिम्रो 2j सँग। ठिक छ। ल सुन, त्यसो भए यहाँबाट अब हामीले के भन्छौँ है त, त्यसो भए सुन यहाँबाट अब हामीले एउटा कुरा के भन्छौँ सुन कि तिमीहरूले सबैजनाले यहाँबाट के कुरा पढाएको छौ है त, तिमीहरूले सबैजनाले यहाँबाट के कुरा पढाएको छौ कि हामीले क्रस प्रोडक्टको म्याग्निच्युड कसरी निकाल्छौँ भन त, हामीले क्रस प्रोडक्टको म्याग्निच्युड कसरी निकाल्छौँ? सिधै पहिलो काम त हामी के गर्छौँ यहाँबाट कि क्रस प्रोडक्ट कसरी निकाल्छौँ भने त पहिला यो 2i ले यो दुईटासँग क्रस प्रोडक्ट गर्छौँ र त्यसपछि 2j ले हामी यो दुईटासँग क्रस प्रोडक्ट गर्छौँ। ल मलाई भन त्यसो भए तिमीहरू कि 2i को अगाडिमा हाफ यो ब्राकेट त्यसो भए 2i को 2j 2i सँग कति पहिला भन त, यो 2i को 2i सँग कति? 0। त्यसो भए सुन, अब 2i को माइनस 2j सँग कति भन? हामीलाई थाहा छ कि 2 इन्टु माइनस 2 भनेको कति? माइनस 4 हो कि होइन? र I cross जे बराबर चाहिँ तिम्रो कति हुन्छ भन त? के। अब सुन, त्यसो भए 2i सँग भयो, अब 2j सँग हेर, 2j को हेर I cross जे बराबर हाम्रो के हुन्छ भने जे क्रस I बराबर कति हुन्छ भन त? माइनस के हो कि होइन? त्यसो भए यसको पनि कति हुन्छ तिम्रो? माइनस 4 के। र 2j को 2j सँग कति? 0। यानि कि यहाँबाट हामीले कति भन्छौँ? हाफ। र यो कति भन त? माइनस 8 के हो कि होइन? माइनस कति भन त तिम्रो? 8 के। हेर, म एउटा कुरा तिमीहरूलाई यहाँबाट भन्छु सुन, कि हामीलाई सबैजनालाई के कुरा थाहा छ कि दुईटै डायगोनल हामीलाई के को फर्ममा दिएको छ भन त? आई र जे को फर्ममा दिएको छ भन्दाखेरि हामीले के भन्छौँ कि हाम्रो दुईटा डायगोनल कुन प्लेनमा छ भन त? हाम्रो यो दुईटा डायगोनल चाहिँ कुन प्लेनमा छ? एक्सवाई प्लेनमा छ कि छैन अहिले? र यदि हामीलाई एरिया चाहियो भने यो दुईटा डायगोनलको हामीले के गरिरहेछौँ भन त? क्रस प्रोडक्ट गरिरहेछौँ कि छैनौँ? त्यही भएर मलाई भन कि हामीले पढेका छौँ कि दुईटा भेक्टर यदि हाम्रो एक्सवाई प्लेनमा छ भने यदि तिमीले त्यो दुईटाको क्रस प्रोडक्ट गर्छौ भने त्यो क्रस प्रोडक्ट कुन एक्सिसमा जान्छ? जेड एक्सिसमा हो कि होइन? त्यही भएर हेर, यो दुईटाको क्रस प्रोडक्ट गर्दाखेरि हाम्रो जेड एक्सिसतिरमा गयो कि गएन यसको डाइरेक्सन? ए भन।
गयो गयो।
त्यसो भए सुन कि अब हामीले के भन्छौँ हेर है, अब हामीले यहाँबाट के भन्छौँ सुन कि मोडुलसको दुईटा काम हुन्छ। कतिवटा काम भन? दुईटा काम। सबभन्दा पहिला त यसले डाइरेक्सनलाई के गरिदिन्छ भन? क्यान्सल गरिदिन्छ, र अर्को यसले माइनसलाई पनि के बनाइदिन्छ भन त? प्लस बनाइदिन्छ कि नै? त्यसो भए हाम्रो एन्सर यहाँबाट कति हुन्छ भन त? यो 1/2 इन्टु कति? 8 बराबर हाम्रो एन्सर कति भन त? 4 सेन्टिमिटरको स्क्वायर। यो कति हुन्छ हाम्रो? 4 सेन्टिमिटरको स्क्वायर। ठिक छ। ल, यसरी हाम्रो एन्सर चाहिँ कति आयो? 4 सेन्टिमिटरको स्क्वायर। तर मान न है त, मानम यसरी होइन, तिमीले मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट निकाल्यौ। कसरी निकाल्यौ भन त? मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट। त्यसो भए सुन, हामीलाई थाहा छ दुईटा डायगोनल हाम्रो यदि एक्सवाई प्लेनमा छ भने यो दुईटाको क्रस प्रडक्ट जेड एक्सिसमा जान्छ कि नै भन त? तर हाम्रो भेक्टर के को डायगोनल के को फर्ममा छ? खालि आई र जे को फर्ममा छ कि छैन? त्यही भएर के हामीले यसको पुच्छरमा प्लस 0 के थप्न पाइन्छ भन त तिमीहरू? प्लस 0 के थप्न पाइन्छ कि पाइँदैन भन? हेलो हेलो,
पाइयो।
पाइन्छ।
पाइन्छ कि पाइन्न?
पाइन्छ।
पाइन्छ। त्यसो भए सुन, यहाँबाट अब है त, यहाँबाट अब हामीले एउटा कुरा के भन्छौँ कि तिमीहरूलाई सबलाई थाहा छ कि मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट हामीले कसरी निकाल्छौँ भन त?
पाइन्छ।
पढाएको छौ कि नै भन न?
Yes, sir.
Yes sir.
Determinant मेट्रिक्सको केबाट भन त? डिटर्मिनेन्ट वेबाट। मतलब अर्को तरिका चाहिँ हाम्रो कहाँबाट हो भन त? मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट। मेट्रिक्सको डिटर्मिनेन्ट वेबाट पनि निकाल्दाखेरि सेम हामीले कन्सेप्ट लगाउँछौँ कि एरिया अफ के भन त तिम्रो? प्यारलेलोग्राम। एरिया अफ के भन त तिम्रो? प्यारलेलोग्राम। डायगोनल यदि दिएको छ भने अगाडिमा कति हामीले लेख्छौँ भन त? हाफ D1 cross कति भन त? D2। Half D1 cross कति भन त? D2। त्यसो भए सबभन्दा पहिला हामी के गर्छौँ यहाँबाट सुन त, अगाडिमा त हाफ लगाउँछौँ नै र दुईटा ठुलो ठुलो के तान्छौँ यसरी? The great wall of China तान्छौँ कि नै भन? यहाँ पनि यतातिर पनि सेम। ठिक छ। त्यसपछि हामीले के गर्छौँ सुन कि माथि के लेख्छौँ यसरी? आई जे र त्यसपछि कति लेख्छौँ के? त्यसपछि D1 को हाम्रो कोफिसिएन्ट कति भन त? 2 2 र 0। D2 को कति भन त? 2 माइनस 2 र 0 हो कि नै भन? त्यसो भए सुन कि तिमीहरूलाई डिटर्मिनेन्ट निकाल्न त आउँछ होला नि होइन? कि सबभन्दा पहिला तिमीले आई को अगाडि प्लस लिन्छौ भने जे को अगाडि माइनस र के को अगाडि फेरि प्लस। ठिक छ। आई यदि तिमीले लियो भने तिमीले यो रो र यो रोलाई छोड्न पर्छ कि पर्दैन? र 2 इन्टु 0 र माइनस अनि माइनस 2 इन्टु 0 गर्छौँ कि नै यसरी भन त? गर्न सक्छौ कि नै भन त? सक्छौ होइन?
Yes sir.
Yes sir.
ल, यो तिमीहरूको लागि मेरो तर्फबाट गिफ्ट है त।
Yes, sir.
ल, यसलाई चाहिँ तिमीहरूले के गर्नु भन त? क्यालकुलेट गर्नु है त। होमवर्क चाहिँ के भयो तिम्रो? यसलाई चाहिँ तिमीले के गर्नु भन्दाखेरि क्यालकुलेट गर्नु है। ल सुन, अब हेर, यति कुरा पढिसकेपछि है त, यति कुरा पढिसकेपछि अब एउटा कुरा लास्टको यसमा हामीले के भन्छौँ भन्दाखेरि है त, हामीले यहाँबाट के भन्छौँ कि मलाई तिमीहरू त के कुरा भन सबभन्दा पहिला कि कोलिनियर भेक्टर भनेको मैले तिमीहरूलाई भनेको थिएँ कोलिनियर, कोप्लानर र नन कोप्लानर वाला भेक्टर म तिमीहरूलाई लास्टमा सोध्छु, ठिक छ। ल मलाई भन त्यसो भए तिमीहरू कि यहाँबाट मिनी मतलब चाहिँ कोलिनियर भेक्टर भनेको कस्तो टाइपको भेक्टरलाई भनिन्छ बाबुरे, भन सबजना।
सेम लाइनमा भएको
एउटै भेक्टर्स।
प्लेनमा पर्ने भेक्टरहरूलाई।
हो, हामीले यहाँबाट एउटा कुरा के भन्छौँ कि भेक्टरलाई कोलिनियर हुनलाई केमा हुनु पर्यो? सेम लाइनमा। कोप्लानर हुनलाई सेम केमा?
प्लेनमा।
प्लेनमा।
प्लेन।
र प्लानर हुनलाई के हामीले भन्छौँ भन त?
सेम एक्सिसमा।
हो, ल सुन न, कोलिनियर हुनलाई कतिवटा एक्सिसमा भन त?
एटलिस्ट दुईटा एक्सिस।
ए बक्लोल कहीँ
एउटा एक्सिस।
एउटा एक्सिसमा।
वानटा वान।
एउटा एक्सिसमा। कोप्लानर हुनलाई कतिवटा एक्सिसमा?
एउटा एक्सिस। दुईटा।
दुईटा।
दुईटामा।
नन कोप्लानर हुनलाई कतिवटा एक्सिसमा?
तिनटा।
तिनवटा।
तिनटा।
ल सुन, यहाँबाट हामीले के भन्छौँ, हेडिङ बनाऊ त्यसो भए कि तिमीलाई चारवटा कुरा सोध्छ है त। यहाँबाट क्वेसन सोध्छ एमबिबिएसमा धेरैचोटि कि तिमीलाई यहाँबाट के सोध्छ, मिनिमम नम्बर अफ कोलिनियर, के भन त तिम्रो minimum number of collinear vector of, तिमीलाई यहाँ चाहिँ म दुईटा कुरा लेख्छु, एकचोटि इक्वल म्याग्निच्युडवाला र एकचोटि तिम्रो चाहिँ अनइक्वल म्याग्निच्युडवाला। Minimum number of collinear vector, दुईचोटि भेक्टर भइहाल्यो होइन। Minimum number of collinear vector हामीले के भन्छौँ अफ, यहाँ चाहिँ हामीले एकचोटि इक्वल र एकचोटि अनइक्वल म्याग्निच्युडवाला हामीले लेख्छौँ, which gives zero resultant, which gives कति रिजल्टेन्ट भन त? Zero
zero.
Resultant, which gives कति भन त? Zero resultant. ल सुन, यसमा सबभन्दा पहिला एक नम्बरमा तिमीलाई के सोध्छ कि इक्वल म्याग्निच्युडवाला, के वाला भन त? इक्वल म्याग्निच्युडवाला। सबभन्दा पहिला तिमीलाई के सोध्छ सुन, इक्वल म्याग्निच्युडवाला, यतातिर सोध्छ इक्वल म्याग्निच्युडवाला, र यतातिर म लेखिदिन्छु सुन कि तिमीलाई सोध्छ अनइक्वल म्याग्निच्युडवाला। यतातिर तिमीलाई चाहिँ के सोध्छ भन्दाखेरि सुन, अनइक्वल म्याग्निच्युडवाला। यहाँबाट तिमीलाई चाहिँ के सोध्छ भन्दाखेरि दुई नम्बरमा अनइक्वल म्याग्निच्युडवाला, के वाला भन त तिम्रो अनइक्वल म्याग्निच्युडवाला। ल सुन, सबभन्दा पहिलो कुरा त मलाई भन कि भेक्टरलाई कोलिनियर हुनलाई केमा हुनुपर्छ भन त सबैजना? सेम
लाइन।
लाइनमा। सेम लाइनमा।
लाइन, तिम्रो सेम लाइनमा।
लाइनमा।
यहाँ पनि हामीलाई भेक्टरलाई कोलिनियर चाहियो भने भेक्टर केमा हुनु पर्यो? सेम लाइनमा। त्यसो भए म तिमीहरूलाई यहाँबाट एउटा कुरा के भन्छु कि मानव हामीसँग एउटा एम मास भएको पार्टिकल छ र यतातिरबाट एउटा मान्छेले 2 न्युटनको फोर्स र यताबाट तिम्रो अर्को मान्छेले 2 न्युटनको फोर्स, र मान यो दुईटाको बिचको एङ्गल तिम्रो यदि मान 180 डिग्री छ भने कति डिग्री छ भन त? 180 डिग्री छ भने मलाई भन तिमीहरू कि यो दुईटाको हाम्रो रिजल्टेन्ट कति हुन्छ?
जिरो।
जिरो।
जेरो।
कोलिनियर भेक्टर सुन है त, तिमीलाई कोलिनियर भेक्टर सोध्छ र minimum number of collinear vector सोध्छ रिजल्टेन्ट जिरो बनाउन भने तिमीलाई कतिवटा चाहिन्छ भन त?
जेरो।
इक्वल म्याग्निच्युडवाला सोध्यो भने कतिवटा चाहिन्छ?
दुईटा। टू।
दुईटा।
सबैजना भन कतिवटा चाहिन्छ भन त?
दुईवटा।
दुईटा, एकदम ठिक, चाहिन्छ दुईटा।
दुईटा।
तर अनइक्वल म्याग्निच्युडवाला सोध्यो भने, ल सुन, सबभन्दा पहिला यहाँ सेम तिमीलाई भन्छु कि एउटा एम मास भएको पार्टिकलमाथि यतातिरबाट मानव हामीले 3 न्युटनको फोर्स लगायौँ भने यताबाट पनि तिमीले 3 लगाइदिन्छौ भने यो हाम्रो सेम इक्वल म्याग्निच्युडवाला केस हुन्छ कि हुँदैन?
तिनवटा।
तर यो इक्वल म्याग्निच्युडवाला हो कि अनइक्वल म्याग्निच्युडवाला?
अनइक्वल।
Equal magnitude.
Unequal.
त्यसो भए यतातिर 3 हुनुपर्छ कि 3 भन्दा फरक हुनु पर्यो?
तिन भन्दा फरक।
फरक।
तिन भन्दा फरक।
भन्दा फरक हुनु पर्यो। त्यसो भए मैले यतातिर मान न 2 न्युटनको फोर्स लगाएँ, के 2ले 3लाई क्यान्सल गर्न सक्छ त यार भन?
सक्दैन।
सक्दैन।
सक्दैन। त्यसो भए हामीले 1 न्युटनको फोर्स हामीले अझै लगाउनु पर्छ कि पर्दैन भन? हामीले 1 न्युटनको फोर्स
पर्छ।
पर्छ।
के लगाउनु पर्छ अझै। त्यसो भए कतिवटा फोर्स भयो टोटल भेक्टर?
तिन।
तिनटा।
3वटा। हामीले के भन्छौँ? 3वटा। र हामीले यहाँबाट के कुरा भन्छौँ सुन कि यो चाहिँ तिम्रो है त हामीले कतिवटा भन्छौँ भन त यहाँबाट 3वटा। सुन, यो सबै तिमीलाई मिनिमम सोधेको छ कि म्याक्सिमम वाला सोधेको छ भन त?
मिनिमम।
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 सोधेको छ कि म्याक्सिमम नम्बर सोधेको छ?
Minimum.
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 तर म सुन न, यही क्वेसनमा तिमीलाई म्याक्सिमम सोधिदिएको भए हाम्रो एन्सर कति हुन्थ्यो भन त?
Infinite.
Infinity.
Infinity. किनकि एउटा कुरा हेर न, म एउटा यो एम मास भएको पार्टिकलमा यतातिर मान 1 लाखवटा भेक्टर र यतातिर मान 1,10,000वटा भेक्टर लगाउँछु र यसरी मिलाएर लगाउँछु हेर, ताकि यो 1 लाखको म्याग्निच्युड यतातिर एक्स न्युटन छ भने यो 1,10,000को पनि म्याग्निच्युड एक्सै न्युटन मिलाएर लगायो भने यो एक्सले एक्सलाई के गरिदिन्छ भन, क्यान्सल गरिदिन्छ कि नै भन, यानि कि रिजल्टेन्ट हाम्रो कति जिरो हो कि होइन? त्यसो भए तिमीलाई म्याक्सिमम नम्बर सोध्यो भने, अहिले हामी यहाँ जति पनि पढ्छौँ, तिमीलाई म्याक्सिमम नम्बर सोध्यो भने तिमी आँखा बन्द गरेर कति लगाइदिन्छौ भन त? इन्फाइनाइटवटा। तर तिमीलाई म्याक्सिमम नम्बर सोधिरहेको छ कि मिनिमम नम्बर भन?
Minimum.
Minimum.
Minimum number. ल सुन, त्यसो भए अर्को पोइन्टमा लेख, ठिक छ। त्यसो भए minimum number of collinear vector तिमीलाई सोध्छ र रिजल्टेन्ट जिरो बनाउनु छ भने इक्वल म्याग्निच्युडवाला भेक्टर भन्यो भने कतिवटा लाउँछौ रिजल्टेन्ट जिरो बनाउन? दुईटा। अनइक्वल म्याग्निच्युडवाला भन्यो भने कतिवटा लाउँछौ? तीनवटा। ठिक छ।
तिनवटा।
ल अर्को पोइन्ट लेख, मिनिमम नम्बर अफ कोप्लानर, के भन त तिम्रो कोप्लानर भेक्टर अफ, यहाँ तिमीलाई इक्वल भने पनि र अनइक्वल भने पनि, इक्वल भने पनि र अनइक्वल भने पनि,
तिनवटा।
सर।
हजुर
सर त्यो माथि छ नि 2 + 1 न्युटन छ, त्यसलाई फेरि 1 + 1 + 1 गर्दा फेरि 3 भइहाल्छ नि सर। त्यसो भए 4 चारवटा भइहाल्छ सर अनइक्वल म्याग्निट्युडको।
सुन न, अनि अनइक्वल म्याग्निच्युड यदि तिमीलाई सोध्यो भने तिमीलाई त मिनिमम सोधेको छ नि त बाबुरे, मिनिमम सोधेको छ तिमीले। ल ठिकै छ, सुन एकैछिन, ल सुन यहाँबाट कि तिमीलाई मिनिमम नम्बर सोधेको छ भने हेर, तिमीले यहाँबाट तीनवटा लगायो, ठिक छ। ल 1 न्युटन, 1 न्युटन, 1 न्युटन, 1 न्युटन, 1 न्युटन र 1 न्युटन। त्यसो भए मलाई भन यो मिनिमम भइहाल्यो कि बढी भइहाल्यो भन त? यसलाई तिमीले अझै कम बनाउन सक्छौ कि नै भन त? यसलाई 1 न्युटनलाई त्यत्तिकै छोडिदिन्छौ र 2 न्युटनलाई यत्तिकै बनाइदिन्छौ भने यो हाम्रो कम भयो कि भएन?
सक्छ।
यहाँ चाहिँ कतिवटा भयो? चारवटा भइहाल्यो टोटल। तर यहाँ तीनवटा मात्र छ कि छैन? तिमी योभन्दा पनि कम बनाउन सक्छौ, तर त्यति बेला चाहिँ यो पनि 3 न्युटन र यो पनि 3 न्युटन हुन्छ कि हुँदैन?
यस सर।
तर यो अनइक्वल म्याग्निच्युडवाला भइहाल्यो कि इक्वल म्याग्निच्युडवाला भन न?
इक्वल वाला भइहाल्यो।
इक्वलवाला। तर हामीले अनइक्वलवाला सोधेको छ तर मिनिमम। त्यसो भए अनइक्वलवाला भन्यो भने मलाई भन कि मिनिमम तिमीले कतिवटा बनाउन सक्छौ? यो मिनिमम चारवटा हुन सक्छ, योभन्दा पनि कम तीनवटा हुन सक्छ भन,
वाला सबैभन्दा मिनिमम हुन सक्छ।
हो कि नै भन? योभन्दा कम यदि गर्यो भने तिमीले यो यता पनि 3 र यता पनि 3 लगाउनु पर्छ कि पर्दैन, हो कि होइन?
यस सर। पर्छ। पर्छ।
कुरा बुझ्यौ कि नै भन त?
Yes sir.
ल सुन, अब त्यसपछि हेर कि मिनिमम नम्बर अफ तिमीलाई कोप्लानर भेक्टर भनेको छ र तिमीलाई इक्वल भने पनि अनइक्वल म्याग्निच्युडवाला भने पनि रिजल्टेन्ट जिरो बनाउनु छ भने तिमीलाई मिनिमम कतिवटा मात्र चाहिन्छ? तीनवटा। कतिवटा मात्र चाहिन्छ भन त? तीनवटा। ल सुन, म भन्छु, एक्सप्लेन गर्छु, सुन है त। ल त्यसो भए सबभन्दा पहिला लेख इक्वल म्याग्निच्युडवालाको लागि। सबभन्दा पहिला लेख तिमीले के वालाको लागि भन त? इक्वल म्याग्निच्युडवालाको लागि। ल तिमीहरूलाई मैले पढाएको छु भेक्टर सममा, केमा भन त? भेक्टर सममा कि दुईटा सेम म्याग्निच्युडवाला भेक्टरको बिचको एङ्गल यदि 120 डिग्री छ भने त्यसको रिजल्टेन्ट पनि कति नै हुन्छ?
सेमै हुन्छ Sir.
Same.
हो, सेमै हुन्छ कि हुँदैन? याद छ कि बिर्सिसक्यो भन त?
सेमै हुन्छ।
ल मैले एउटा काम के गरेँ, यो पार्टिकल माथि यतातिरबाट चाहिँ मैले 2 न्युटनको फोर्स लगाएँ र अर्को यतातिर चाहिँ मैले कति लगाएँ भन त?
याद छ सर।
यता पनि कति नै लगाएँ भन त? 2 न्युटनको फोर्स। र यहाँबाट पनि मैले कति नै लगाएँ भन त तिम्रो? 2 न्युटनको फोर्स। कति? 2 न्युटन है त। कति फोर्स भन त तिम्रो? 2 न्युटनको है त। कति फोर्स भन त तिम्रो? 2 न्युटनको। ल सुन, ल यो तीनटा डाइरेक्सनमा मैले पार्टिकलमा 2 न्युटनको फोर्स लगाएँ भने यो पार्टिकल हाम्रो जान्छ कतातिर भन त सबजना? यो पार्टिकल हाम्रो जान्छ कतातिर भन त? हेर न, एउटा एम मास भएको पार्टिकल यदि यहाँ छ भने मैले यो तिनवटा डाइरेक्सनबाट तिनजना मान्छेले 2 न्युटनको फोर्स लगाएर अथवा मान न सेम फोर्स लगाएर तान्यो भने यो पार्टिकल जान्छ कतातिर भन त? कतै जान्छ?
कतै त्यही प्लेसमा स्टेसनरी हुन्छ।
कतै जाँदैन।
तर एउटा कन्डिसनमा मात्र सुन, एउटा कन्डिसनमा मात्र हामीलाई थाहा छ कि यो टोटल एङ्गल हाम्रो कति डिग्री हुन्छ भन त?
360.
360।
360।
के भन्छ, टोटल एङ्गल 360 हुन्छ भने एउटा कन्डिसन हाम्रो फुलफिल हुन पर्छ। कन्डिसन कुन हो भन त? कि थिटा बराबर चाहिँ हाम्रो कति हुनुपर्छ भन त? 360 डिग्री डिभाइड बाई एन, यानि कि यति एङ्गल चाहिँ तिम्रो हरेक दुईटा भेक्टरको बिचको एङ्गल हुनुपर्छ। त्यसो भए मलाई भन एन, जहाँ एन भनेको के हो? Number of equal magnitude of वाला भेक्टर। त्यसो भए सुन, यहाँ चाहिँ तिम्रो इक्वल म्याग्निच्युड वाला भेक्टर टोटल कतिवटा छ? तीनवटा छ कि छैन? त्यसो भए यसलाई कतिले डिभाइड गर्छौ? तीनले। यो एङ्गल हाम्रो कति डिग्री आउँछ भन त? 120 डिग्री आउँछ कि आउँदैन? त्यसो भए हामीले यहाँबाट के कुरा बुझ्यौँ भन्दाखेरि सुन कि यो तिनटैको हाम्रो रिजल्टेन्ट चाहिँ तिम्रो जिरो हुन्छ, तर कति बेलासम्म मात्र भन त? कि जति बेलासम्म हाम्रो यो हरेक दुईटाको बिचको एङ्गल कति डिग्री हुनपर्छ भन त? 120 डिग्री, अनि मात्र तिम्रो नेट रिजल्टेन्ट हाम्रो कति हुन्छ भन त? जिरो। नेट रिजल्टेन्ट हाम्रो कति हुन्छ भन? जिरो। हेर न किन जिरो हुन्छ भन त? मैले तिमीहरूलाई पढाएको छु कि यदि दुईटा सेम म्याग्निच्युडवाला भेक्टरको बिचको एङ्गल 120 डिग्री छ भने यो दुईटाको रिजल्टेन्ट पनि यतातिर 2 न्युटनै हुन्छ कि हुँदैन? र यो 2 न्युटनले यो 2 न्युटनको फोर्सलाई के गरिदिन्छ? क्यान्सल। नेट रिजल्टेन्ट कति भन? जिरो हो कि नै? ए हो कि होइन भन?
Yes, sir. No, sir.
ठिक छ।
Yes sir.
सुन सुन, त्यसो भए यहाँबाट एउटा कुरा चाहिँ म के कुरा भन्छु तिमीहरूलाई, यहाँबाट एउटा कुरा चाहिँ म तिमीहरूलाई के भन्छु कि फेरि भन्छु कि सर तपाईँ एउटा काम गर्नुहोस् कि एउटाको बिचको एङ्गल मात्र 120 डिग्री राखेपछि के नेट रिजल्टेन्ट जिरो हुन्छ भन त? त्यसो भए सुन, मैले एउटा काम के गरेँ कि यो 2 न्युटनलाई मैले यतातिर राखेँ, यानि कि यो एङ्गल घटाइदिएँ तर यो एङ्गल बढाइदिएँ। त्यसो भए यो 2 न्युटन यतातिर लाग्छ भने तिमीहरू मलाई भन कि यो 2 न्युटन र यो 2 न्युटनको म्याग्निच्युड यदि सेम छ भने रिजल्टेन्ट यो दुईटाको ठ्याक्कै कहाँबाट?
बिचबाट।
बिचतिरबाट।
त्यसो र यदि 120 डिग्री छ भने रिजल्टेन्ट 2 न्युटनै हुन्छ कि हुँदैन?
बिचबाट।
ल म भन त्यसो भए कि यो 2 न्युटनले के यो 2 न्युटनलाई कहिले पनि क्यान्सल गर्न सक्छ त यार? अब भन।
सक्दैन।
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 त्यही भएर हामीले के भन्छौँ कि नेट रिजल्टेन्ट जिरो बनाउनु छ भने हरेक 2 न्युटनको बिचको एङ्गल 120 डिग्री हुनु पर्यो कि परेन भन। र अनि हामीले के भन्छौँ कि कुनै दुईटाको रिजल्टेन्ट मिलेर तेस्रोलाई के गरिदिन्छ भन त? क्यान्सल गरिदिन्छ। अनि हाम्रो नेट रिजल्टेन्ट कति हुन्छ? जिरो। ल त्यसो भए तिमीहरू मलाई भन कि चारवटा इक्वल म्याग्निच्युडवाला भेक्टर छ र तिमीलाई नेट रिजल्टेन्ट जिरो चाहियो भने हरेक दुईटाको बिचको एङ्गल कति हुन्छ बाबुले भन सबजना।
90.
90।
90 degree.
यसलाई चारले डिभाइड गर्छ।
90।
90।
ल मलाई भन छवटा इक्वल म्याग्निच्युडवाला भेक्टर छ भने हरेक दुईटाको बिचको एङ्गल कति हुनपर्छ?
50. 60.
60.
60।
60।
र 10वटा छ भने हरेक दुईटाको बिचको एङ्गल
36.
36, 36।
36।
6.
हो। 36वटा छ भने हरेक दुईटाको बिचको एङ्गल?
10।
10.
10.
ल ठिक छ, ठिक छ। ल कुरा बुझ्यौ कि नै भन। ल अब सुन Unequal म्याग्निच्युडवालाको लागि, अनइक्वल म्याग्निच्युडवालाको लागि ल तिमीहरूलाई म एउटा एकदम सिम्पल कुरा सोध्छु, मलाई भन त।
Yes.
सुरुदेखि नै तिमीहरूलाई म पढाइरहेको छु कि यदि मलाई भन कि 4 न्युटन र 3 न्युटनको बिचको एङ्गल यदि मैले मान 90 डिग्री राख्छु भने यो दुईटाको रिजल्टेन्ट हाम्रो कति हुन्छ? 5 आउँछ कि आउँदैन भन त। बुझ्छौ यो कुरा तिमीहरू?
Yes sir.
यदि मैले यतातिर मान न मैले 4 न्युटनको फोर्स, यतातिर मान मैले 4 न्युटनको फोर्स लगाइरहेको छु र यतातिर मैले 3 न्युटनको फोर्स लगाइरहेको छु भने तिमीहरू मलाई भन कि यो दुईटाको बिचको यदि एङ्गल म 90 डिग्री राख्छु भने यो दुईटाको रिजल्टेन्ट कति हुन्छ?
5।
5 आउँछ कि आउँदैन? त्यसो भए मलाई भन यो दुईटाको रिजल्टेन्टले यो हाम्रो तेस्रो 5 न्युटनको फोर्सलाई के गरिदिन्छ?
5।
क्यान्सल गर्छ कि गर्दैन भन त।
गर्छ।
यानि कि यो दुईटाको रिजल्टेन्ट यो कति न्युटन? 5 न्युटन जुन आउँछ, यो 5 न्युटन मिलेर यो 5 न्युटनलाई के गरिदिन्छ? क्यान्सल गर्छ कि गर्दैन? यानि कि नेट रिजल्टेन्ट कति भन त? 0 हो कि होइन? त्यसो भए मलाई भन यहाँ पनि रिजल्टेन्ट 0 भयो कि भएन? तर के यो तिनटै सेम म्याग्निच्युडवाला भेक्टर छ त भन?
छैन।
ए कुरा बुझ्यौ कि नै भन त? हेलो हेलो
बुझ्यो।
बुझेँ सर।
बुझ्यौ? त्यसो भए यहाँबाट सुन, कि तिमीलाई कोप्लानरमा इक्वल म्याग्निच्युडवाला भनोस् अथवा अनइक्वल म्याग्निच्युडवाला भनोस्, यदि तिमीलाई रिजल्टेन्ट जिरो बनाउनु छ भने तिमीलाई मिनिमम कतिवटा भेक्टर मात्र चाहिन्छ भन त?
तिनवटा।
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 कतिवटा मात्र चाहिन्छ भन त? तिनवटा। ल, र लास्टको पोइन्ट लेख अब, minimum number of non coplanar, के भन त तिम्रो नन कोप्लानर भेक्टर अफ तिमीलाई इक्वल म्याग्निच्युड, के भन त तिमीलाई इक्वल म्याग्निच्युडवाला भने पनि र अनइक्वलवाला भने पनि, एक मिनट ल, इक्वलवाला भने पनि र अनइक्वल म्याग्निच्युडवाला भने पनि यदि तिमीलाई जिरो चाहियो भने म्याग्निच्युड which gives कति भन्न त, कति लगाउँछौ?
चार। चार।
Which gives zero resultant यदि भन्यो भने तिमीले आँखा बन्द गरेर कतिवटा लगाउँछौ भन त? चारवटा। कतिवटा लगाउँछौ भन त? चारवटा। ल सुन, म एउटा यसबाट तिमीलाई भन्छु, सुन सबैजना हेर कि हामीलाई थाहा छ कि भेक्टरलाई नन कोप्लानर हुनलाई, भेक्टरलाई हाम्रो नन कोप्लानर हुनलाई कतिवटा एक्सेसमा हुनपर्छ भन त? तिनवटा एक्सेसमा हो कि होइन?
तिनवटा।
कतिवटा एक्सेसमा हुनपर्छ? तिनवटा एक्सेसमा। त्यसो भए सुन, म एउटा कुरा के भन्छु तिमीलाई कि मेरो हात एउटा अब्जेक्ट छ र मान्दा यो तिनटै डाइरेक्सनबाट तिनजना मान्छेले मेरो हातलाई अथवा यहाँ भएको एउटा अब्जेक्टलाई मान 10 10 10 न्युटनले तानिरहेछ भने तिमीहरू मलाई भन कि यो मेरो हात एउटा अब्जेक्ट हो भने यो पार्टिकल यो तिनवटाको ठ्याक्कै बिचबाट जान्छ कि जाँदैन, हो कि होइन? ए भन भन, ठ्याक्कै बिचबाट जान्छ कि जाँदैन?
हो। हो।
र मान यो तिनवटैको रिजल्टेन्ट 8 न्युटन छ, त्यसो भए मलाई भन यो तिनवटैको जुन रिजल्टेन्ट हाम्रो यतातिर 8 न्युटन गइरहेछ, यो 8 न्युटनलाई क्यान्सल गर्न चौथो 8 न्युटनवाला फोर्स हामीले पछाडिबाट लगाउनु पऱ्यो कि परेन? र यो चौथो 8 न्युटनवाला फोर्सले यो तिनवटाको रिजल्टेन्टलाई क्यान्सल गरिदिन्छ, नेट रिजल्टेन्ट कति भन? 0 हो कि होइन?
जिरो।
त्यसो भए सुन, मान अनइक्वल म्याग्निच्युडवाला छ, यो 10 11 यो 12 न्युटन छ भने तैपनि त यो तिनवटाको रिजल्टेन्ट यही तिनवटाको बिचबाट कतैबाट केही जान्छ कि जाँदैन?
जिरो।
र मान यो तिनटैको रिजल्टेन्ट तिम्रो 9 न्युटन भयो भने यो तिनटैको रिजल्टेन्ट 9 न्युटनलाई क्यान्सल गर्न चौथो 9 न्युटनवाला हामीले फोर्स लगाउनु पऱ्यो कि परेन भन? त्यसो भए मलाई भन कि
पर्यो।
पर्यो।
नन कोप्लानर भेक्टर भनेको छ र तिमीलाई रिजल्टेन्ट 0 बनाउनु छ भने मिनिमम कतिवटा लगाउँछौ भन त? चारवटा। ल एकचोटि सुरुबाट सर र तिमीहरू मलाई
चारवटा।
चारवटा।
भन कि तिमीलाई कोलिनियर भेक्टर भनेको छ, रिजल्टेन्ट 0 बनाउनु छ र मिनिमम नम्बर अफ भेक्टर भनेको छ भने इक्वल म्याग्निच्युडवाला कतिवटा भेक्टर चाहिन्छ रिजल्टेन्ट 0 बनाउन? मिनिमम दुईटा। अनइक्वल भने
दुईवटा।
तिनटा।
तिनटा।
तिनवटा।
तिमीलाई इक्वल भने पनि अनइक्वल भने पनि मिनिमम कतिवटा भेक्टर चाहिन्छ रिजल्टेन्ट 0 बनाउन?
तिनटा।
तिनवटा।
कतिवटा भन त?
चार।
र यो चारवटै केसमा तिमीलाई म्याक्सिमम नम्बर अफ भेक्टर भन्यो भने, म्याक्सिमम नम्बर अफ भेक्टर भन्यो भने तिमी आँखा बन्द गरेर कतिवटा लगाइदिन्छौ भन त?
चारवटा। इन्फिनिटी।
यो चारवटै केसमा तिमीलाई म्याक्सिमम नम्बर अफ भेक्टर सोध्यो भने तिमीले आँखा बन्द गरेर कतिवटा लगाइदिन्छौ भन त? चारवटा, है त। ल सुन,
सर, इक्वल म्याग्निट्युडको भन्यो भने?
जे भने पनि म्याक्सिमम नम्बर अफ भेक्टर यदि तिमीलाई भन्यो भने तिमी आँखा बन्द गरेर कतिवटा लगाइदिन्छौ भन त? चारवटा, मतलब चाहिँ इन्फाइनाइटवटा, है त। ल सुन, तिमीहरूको यो च्याप्टर सक्यो। यो च्याप्टरमा जति पनि हेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा थियो मैले तिमीहरूलाई सबै पढाइदिएँ, ठिक छ। ल, र यहाँबाट अब यति पढिसकेपछि तिमीहरूलाई भेक्टरको कुनै पनि क्वेसन यस्तो हुँदैन नेपालमा जुन तिमीहरूले गर्न सक्दैन।